विषयलाई आक्रमण त भगवानले गर्नुहुन्न भने दाईलाई मैले ल्याउन हुन्न भन्ने कुरा विचार गरेर त्यही बेलामा धेनुकासुर भन्ने गदालाई मार्नको लागि हराउनु भयो। अनि गएर त्यहाँ बलरामले त्यो फल झार्नको लागि ताडीको फललाई हल्लाउनु भयो, बारम्बार हल्लाउनु भयो। त्यही बेलामा त्यो गदाको रूप धारण गरेको त्यो धेनुकासुर आएर भगवान परमात्मालाई पछाडिको पाउले प्रहार गर्न भनेर लागेको थियो। भगवानले त्यसको दुईटै पाउले च्याप छाउनु भयो बलरामले। अनि त्यही आकाशमा घुमाएर त्यही कैथेको रूपमा फड्कारेर त्यही हानेर त्यही धेनुकासुरलाई भगवान परमात्माले मार्नुभयो। धेनुकासुरको पनि उद्धार गर्नुभयो भगवानले। यति कुरा भइसकेपछि त्यो दिन समापन भयो, घरमा जानुभयो। घरमा गइसकेपछि त कृष्णले बलरामलाई के भन्नुहुँदो रहेछ भने परिवारलाई गएर ए यो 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 बलरामलाई नछुनु है, दाईलाई नछुनु आज भन्दाखेरिमा किन भनेर सोध्न लागे। यिनले गधा छोएर आछन् आज, यो गधा छुनेवाला यी दाईलाई छुन हुँदैन, यिनी बिटुलो भए, यिनलाई छुन दिन हुँदैन। गाई चराउन गएका गधा मारेर आए, यिनी त गधालाई छोएर आएका अपवित्र छन् भन्ने कुराबाट यिनलाई उल्ली र बिल्ली बनाउन थाले बलरामलाई। अनि बलरामले बताउनु भयो, पख तैँले आज मलाई उल्ली र बिल्ली यस्तो बेइज्जत गरेको छस्, भोलि गाई चराउने जान्न म भनेर बलरामले भन्नुभयो। दाई चाहेको पनि त्यही हो, तपाईँ जाने हो भने मैले कालिया नागको दमन गर्न सक्दिनँ। कालिया नागले अहिले यमुना नदीमा विष छोडेर भा जति सारा सम्पूर्ण मरिसकेका छन्, माछा कछुवा भ्याकुताहरू सारा सम्पूर्ण त्यहाँ मरिसकेका छन्। मेरा ग्वालबालहरूलाई पनि अप्ठ्यारो परेको छ। मैले अब तिनीहरूको उद्धारका लागिमा कालिया नागलाई दमन गर्नको लागिमा जानै पर्छ, ल नगए पनि ठिकै छ दाई भनेर त्यो दिन बलरामलाई घरमै छोडेर कृष्ण भगवान परमात्मा अगाडि बढेर जान लाग्नुभयो, ग्वालबालहरूलाई लिएर जानुभयो। अनि अब पानी खाने बेला भएको थियो, यमुना नदीमा गएर गाईहरूले पानी खान थाले, ग्वालबालहरूले पनि पानी खान थाले। भक्का भक जुन ठाउँमा खाएका त्यही ठाउँमा ग्वालबाल पनि ढले, गाईहरू पनि ढले। ल बर्बाद भयो, के भयो कसो भयो भनेर कृष्ण भगवान आउनु भएको यही कालिया नागको कारणले गर्दा मेरा ग्वालबालहरूलाई यति अप्ठ्यारो परेको हो, यसलाई दमन गर्छु भनेर लगाउनु भएको पिताम्बरलाई कम्मरमा कसेर कदमको रूपमा चढेर कृष्ण भगवान परमात्मा अहिले झ्वाङमा हाम फाल्नुभयो। अनि कालिया नागले विचार गरो, आज मेरो यो ठाउँमा म बसेको यो रहमा यो दहमा को आयो होला भनेर यसो हेर्दाखेरिमा त कृष्ण भगवान, ओहो यसलाई म मारिदिन्छु भनेर परक्क भगवान परमात्मालाई बेरेको थियो। भगवान परमात्माले शरीरलाई ठुलो बनाइदिनु भयो र त्योबाट फुत्कनु भयो। भगवानलाई बारम्बार आक्रमण गर्न लाग्यो, ठुङ्न लाग्यो। 101 फणा रहेको थियो कालिया नागको। त्यसले चारैतिरबाट भगवान परमात्मालाई आक्रमण गर्न लाग्यो। भगवान परमात्माले बारम्बार छल्नुभयो कृष्णले, छल्दै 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 कसो कसो गरेर त्योबाट फुत्केर भगवान परमात्मा कृष्ण गएर कालिया नागको शिरमा गएर बस्नुभयो। अनि उसको शिरमा आफ्नो पाउ प्रहार गर्नुभयो। जुन शिरबाट रगत वमन हुँदैन थियो, जुन शिरले भगवान परमात्मालाई झुकाउँदैन थियो, भगवानप्रति नतमस्तक हुँदैन थियो, त्यही शिरमा भगवान परमात्माले बारम्बार प्रहार गर्नुभयो। आखिरमा गएर 101 फणीमा नै आफ्नो पाउ प्रहार गरेर साराबाट रगत वमन गराउनुभयो। अनि कालिया नागले भगवानसँग प्रार्थना गर्न लाग्यो, भगवान परमात्मा मलाई हजुरले यसरी किन आक्रमण गर्नुभएको? विषैला विष दिस तैँले भनेर आक्रमण गर्नुभएको होला? होइन, पक्का पनि हो। हामीलाई विषैला कसले बनायो, हामीलाई जन्म कसले दियो, सृष्टि कसले गर्यो? हजुरले गर्नुभयो। सर्पलाई विषालु कसले बनाउनु भयो? हजुरले बनाउनु भयो। फेरि तपाईँले आएर मलाई बारम्बार आक्रमण गर्नुहुन्छ, मैले के गर्ने? हाम्रो के गल्ती छ, दोष के छ? खुर्सानी पिरो भयो, खुर्सानीको के दोष? गुँडै खुर्सानीको पिरो हुने हो भने त्यस प्रकारबाट यो विषय नभएको सर्पको के अस्तित्व र भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिले त्यहाँबाट ल ठिक छ, अरू कुराहरू नगरिकन तिमीहरू पहिला जुन ठाउँबाट आएका थियौ त्यही ठाउँमा जाऊ भनेर त्यो कालिया नागलाई बताइसकेपछि कालिया नाग भनेको चाहिँ रमणक द्वीपबाट आएको रहेछ भागेर, गरुडले लखेटेर भागेर आएको त्यो कालिया नाग अहिले त्यहाँबाट अगाडि बढ्दै बढ्दै हस भनेर जान लाग्यो। जाने बेलामा बताउन लागेको थियो हामीलाई गरुडले देख्नै सक्दैन, गरुडले आक्रमण गर्छन्, कसो गर्ने होला के गर्ने होला भनेर इत्यादि कुराहरू बताइसकेपछि त्यही बेलामा ल ठिक छ, तिम्रो शिरमा मैले मेरो पाउ प्रहार गरेको छु, वज्र अङ्कुश तिम्रो शिरमा अहिले छाप बनेर बसेको छ, तिम्रो शिरमा वज्र र अङ्कुश छाप भइसकेपछि गरुडले पनि तिमीलाई केही पनि गर्न सक्दैनन्, यसैले तिमी जाऊ भनेर त्यहाँबाट पठाउनु भयो। र कृष्ण भगवान परमात्मा अहिले सारा सम्पूर्ण ग्वालबालहरूको साथमा जदैन रमाइलो गरेर आनन्दको साथमा कृष्ण भगवान त्यही यमुना नदीमा बसेर नुहाउन लाग्नुभयो, त्यही जलपान गर्न लाग्नुभयो। अब त्यो विषैला जल हटाएर शुद्ध जल भगवान परमात्माले गर्नुभयो भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। हरि हरि। यमुनाको निलो दह कृष्ण नुहाउने, यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
हरे यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हरे यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। जय राम यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हे यमुनाको निलो दह कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हरे हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हरे हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय हो।
ल अब सबैजना उठौँ त एउटा भजनमा नाचौँ अनि हामी बिस्तारै आरतीतर्फ प्रवेश गर्नेछौँ है त। हरि हरि हरि। गोकुल बसी हे कृष्ण गोपिनी रुनी, कहिले होला कृष्णसँग भेट हुने।
गोकुलवासी कृष्ण गोपिनी रुनी, कहिले होला कृष्णसँग भेट हुने। मलाई पनि कृष्ण वृन्दावन जाने, भला कृष्ण लाने कि नलाने। मलाई पनि कृष्ण वृन्दावन जाने, भला कृष्ण लाने कि नलाने। साँच्चै भला कृष्ण लाने कि नलाने।
नाचौँ।
गोकुलमा लानलाई।
साह्रै मन छ हे कृष्ण मथुरा जानलाई, कहिले आउँछौ गोकुलमा लानलाई।
गोकुलवासी कृष्ण गोपिनी रोनी, कहिले होला कृष्णसँग भेट हुने।
है गोकुलवासी कृष्ण गोपिनी रुने, कहिले होला कृष्णसँग भेट हुने, हाम्रो कहिले होला कृष्णसँग भेट हुने। हेलो
श्री कृष्णचन्द्र भगवानको। घरको काम नि कृष्ण गाह्रो भो गर्नलाई, साह्रै मन छ मथुरा झर्नलाई।
घरको काम हे कृष्ण गाह्रो हो गर्नलाई, साह्रै मन छ मथुरा जानलाई।
ए गोकुलवासी कृष्ण गोपिनी रोनी, कहिले होला कृष्णसँग भेट हुने।
हरे गोकुलवासी कृष्ण गोपिनी रुने, कहिले होला कृष्णसँग भेट हुने, साँच्चै कहिले होला कृष्णसँग भेट हुने।
हामीले भेट्या हे कृष्ण देखेमा अर्काले, थाहा पाएमा गराउँछन् घरकाले।
हामीले भेटे कृष्ण देखेमा अर्काले, थाहा पाएमा गराउँछन् घरकाले।
ए गोकुलवासी कृष्ण गोपिनी रोनी, कहिले होला कृष्णसँग भेट हुने।
भेट हुने गोकुलवासी कृष्ण गोपिनी रुने, कहिले होला कृष्णसँग भेट हुने, साँच्चै कहिले होला कृष्णसँग भेट हुने, होला कृष्णसँग भेट हुने।
साँच्चै कहिले। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
जय जय।
हस्त समादरणीय भक्त सज्जनहरू, अब आजै नचाएर पुर्याइदिउँ भने फेरि भोलि आउनुहुन्न, भोलि र पर्सि बाँकी नै छ है। मिठो हुँदा हुँदैमा छोड्यो भने फेरि खान मन लाग्छ, वाक्क भएर छोड्यो भने पुग्छ।
वाक्कै हुन्छ।
ल अब आजको कार्यक्रमको दिवाकालीन सत्रको श्रीमद् भागवत महापुराणको बसाई कथालाई यहीँ बिट मार्दै अबको क्रममा हामी आरतीतर्फ प्रवेश गर्छौँ। अब आरतीको लागि हाम्रो गुरुले तयारी गरिदिनुहुनेछ र भोलि र पर्सि हामी यसरी नै कथाको साथमा, भजन कीर्तनको साथमा हामी रमनेछौँ, रमाउनेछौँ भन्दै अहिलेको लागि हामीलाई पनि विश्राम दिनुहोस्।
बोली सच्चिदानन्द भगवानको आरती गरौँ। सबैजना उठाउँ आरतीमा है, सबैजना जुरुक्क उठाउँ त।
मैले भनेर कसैले मान्दैनन्।
आरतीमा चाहिँ नउठे हुँदैन नि, फेरि भजनमा उठ्यो नउठाउनु। ल सबैजना उठाउँ, ल उठाउँ उठाउँ उठाउँ, आरती गर्ने बेला उठाउनुपर्छ। अझ यतिसम्म भन्छ कि छोरी मान्छेले टाउको छोप्नु, छोरा मान्छेले टोपी झिक्नु आरती गर्ने बेलामा भन्छन् भन्न चाहिँ। हरि ओम
कसैले भन्ने मान्दैन, सबैजना जानु। चप्पल जुत्ता त फुकालेर जानु न। आरती गर्ने बेलामा किन जुत्ता लगाएर जानु? स्याबास, ए है, ल है, ल है,
हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्य अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
भुइँमा हेरेर हिँड्नु है, भुइँमा।
पञ्चम ज्योति आरती जगाई भक्त पञ्चायनलाई, पञ्चम ज्योति आरती जगाई। आरती गरौँ हामी कपुर र बाती ल्याई, आरती गरौँ हामी कपुर र बाती ल्याई। पञ्चमी ज्योति ज्योति आरती जगाई। पहिलो ज्योति रीति सिद्धि गणेशलाई, पहिलो ज्योति रीति सिद्धि गणेशलाई, चढाउ रातो सिन्दुर फुल पाती ल्याई, चढाउ रातो सिन्दुर फुल पाती ल्याई, पञ्चम ज्योति आरती जगाई, भक्त पञ्चायनलाई, पञ्चम ज्योति आरती जगाई। दोस्रो ज्योति आदि देव सूर्यलाई, दोस्रो ज्योति आदि देव सूर्यलाई, चढाउ आँखाको फुल पाती ल्याई, चढाउ आँखाको फुल पाती ल्याई, पञ्चम ज्योति आरती जगाई, भक्त पञ्चायनलाई, पञ्चम ज्योति आरती जगाई। तेस्रो ज्योति जगत जननी अम्बेलाई, तेस्रो ज्योति जगत जननी अम्बेलाई, चढाउ रातो सिन्दुर फुल पाती ल्याई, चढाउ रातो सिन्दुर फुल पाती ल्याई, पञ्चम ज्योति आरती जगाई, हे भक्त पञ्चायनलाई, पञ्चम ज्योति आरती जगाई। चौथो ज्योति देवाधिदेव भोलेलाई, चौथो ज्योति देवाधिदेव भोलेलाई, चढाउ जलधारा बेल पाती ल्याई, चढाउ जलधारा बेल पाती ल्याई, पञ्चम ज्योति आरती जगाई, भक्त पञ्चायनलाई, पञ्चम ज्योति आरती जगाई। पाँचौँ ज्योति पालनहारा विष्णुलाई, पाँचौँ ज्योति पालनहारा विष्णुलाई, चढाउ तुलसी कमल फुल पाती ल्याई, चढाउ तुलसी कमल फुल पाती ल्याई, पञ्चम ज्योति आरती जगाई, पञ्चायनलाई, पञ्चम ज्योति आरती जगाई। ए गरौँ आरती, गरौँ आरती, गणपति भगवानको गरौँ आरती, ए गरौँ आरती, गरौँ आरती, सूर्य नारायण भगवानको गरौँ आरती, ए गरौँ आरती, गरौँ आरती, नवदुर्गा भवानीको गरौँ आरती, ए गरौँ आरती, गरौँ आरती, देवाधिदेव महादेवको गरौँ आरती, हे नारायण भगवानको गरौँ आरती, राधा कृष्ण भगवानको गरौँ आरती। बोली सच्चिदानन्द भगवानको। ओम आरतिक्यं समर्पयामि भगवते पूर्ण पुरुषोत्तमाय नमः।
जलेन शीतलीकरणं, जलले आरतीलाई राखेर जलले प्रदक्षिणा गराइदिने। ओम मन्त्रपुष्पाञ्जलि हरि ओम जज्ञेन जज्ञमयजन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु कुबेराय वै श्रवणाय महाराजाय नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथम्। अकालमा मृत्युवर्णन गरेका जो छन् जति यस कुलमा तरेका, पाउन् सबैले वैकुण्ठधाम भन्दै गरौ श्री हरिमा प्रणाम। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। ॐ भावपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। चढाइदिनु होला, नफाल्नु होला, गुरुलाई दिनु होला, गुरुले अर्पण गरिदिनु हुनेछ। बोलिए विघ्नहर्ता गणेश भगवानको, राधा कृष्ण भगवानको, सीता रामचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, भालेश्वर महादेवको, कलङ्की माई भगवती माताको, दक्षिण काली माताको, भुवनेश्वरी माताको, सम्पूर्ण भक्तजनहरूको, घिमिरे बन्धुकुल प्रतिष्ठानको आजको आनन्दको जय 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 श्री राधे श्याम।
दही कति खायो त? टन्ने खायो दही? जय।
हर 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 महादेव शम्भो। अब महाआरती, श्रृङ्गारिक आरती बाँकी नै छ, सबैजना रहनुहोला, यहीँ बस्नुहोला। विशेष हाम्रो अत्यन्तै दिव्य श्रृङ्गारिक आरती हुँदैछ, महाआरती, त्यसैले सबैजना प्रतीक्षा गरेर बस्नुहोला। अब केही बेरमा नै छिट्टै सुरु हुँदैछ, त्यसपछि पुनः प्रसाद गुरुको हातबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ एकछिन धैर्य गरेर बस्नुहोला भन्दै हामी पनि अब पुनः यो ध्वनि यन्त्रलाई विश्राम दिँदैछु। सबैजना यथा स्थानमा बस्नुहोला। जय श्री राधे।
हेलो हेलो, राधे राधे। आधे आधे आयो, सुन्ने न। राधे राधे भने हो, आधे आधे भने होइन नि त, आधे आधे भने होइन, सुन्ने न, यहाँ आवाजै आएन। तपाईँले मन भनेको एकदम जोरले साथ भन्नु त। राधे राधे। श्री कलङ्की माई की, श्री भागवत महायज्ञ की, कर्ताको की, आउने भक्तजनको की, नआउने भक्तजनको की, घरमै बसेर टिभी हेर्ने भक्तजनको की, यहाँ आएर दान गर्ने भक्तजनको की, दान नगर्ने भक्तजनको की, सबैको जय जय।
सबैको जय जय।
धन्यवाद। यस्तै गुन्जिनुपर्छ तपाईँको परिवारमा पनि, तपाईँको घरमा पनि जय जयकार मनाउनुपर्छ। यस भागवतको
बसौँ, सबैजना बसौँ।
ज्ञानले सुनेको एकले सुनेपछि सयलाई सुनिन्छ, सपरिवार सुनिन्छ। तर यो आफूले घरमै मनमै राख्नु पनि सुनिँदैन, दिमागमै राख्नु सुनिँदैन। आज जे जे सुनिन्छ घरमा गएर श्रीमान दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई भन्नुभयो भने तपाईँले 7वटा शब्द लगाएको बराबर पुण्य मिल्छ। सायद यही त होला नि, होइन? सचिवालयका साथीहरूलाई सिँगार आरतीको लागि टेबल उपलब्ध गराइदिनु विनम्र अनुरोध गर्दछु सचिवालय साथीहरूलाई र हाम्रो सुरक्षाकर्मी साथीहरू सहित गएर टेबलहरू उपलब्ध गराइदिन विनम्र अनुरोध गर्दछु। अब सिँगार आरती तुरन्त हुँदैछ। यो दुर्लभ दुर्लभ आरती हो। हामीले समय खर्च गरेर पशुपतिमा अथवा हरिद्वारमा मात्र हेर्न पाउँछौँ। हरिद्वारमा परदेशमा, हाम्रो स्वदेशमा चाहिँ पशुपतिमा मात्र हुन्छ यो आरती। यो हतपति शब्द ज्ञानी महायज्ञमा सिँगार आरती हुँदैन। एकदमै यो बेजोडका साथ आरती छ। शिशिर भान्जा बाबु जहाँ भयो भने मनमा सम्पर्क गर्नुहोला।
शिशिर भान्जा बाबु जहाँ भए नि मनमा सम्पर्क गर्नुहोला। हाम्रो केही छिनमै सिंहार हुनेछ। हामी यहाँ सरसामानहरू यहाँ अगाडि राख्नुपर्छ। सबै हाम्रो गुरुजन वर्गहरूलाई पनि म तयारी एउटा घर जग्गा बटुकहरू पढाउने टाढा टाढाबाट आएको बन्धु बान्धवहरूलाई हामीले वासस्थानको केही दिनको लागि वासस्थानको लागि पनि उपलब्ध गराउनेछौँ भनेर आज यो लागेका छौँ। हाम्रो काठमाडौँ महानगरपालिका 14 कलङ्गी खड्कुलेपुरमा हामीले यो आयोजना गरेका छौँ। यो आयोजना गर्नुको लागि हामी मक्सिरदेखि नै हामीले जमर्को गर्दा गर्दा जुरेको रहेछ वैशाख 2082 वैशाख 1 गतेदेखि 9 गतेसम्म। यो तपाईँहरूको आजको दानकर्ताहरूको यो सुरुवात मात्र जस्तो लाग्छ। हामीले जग्गा किनेपछि सायद यहाँ धेरैले भन्नुभएको छ हामी सहयोग गर्छौँ, खोइ किन हो कसो हो, सहयोग त यहाँ गर्नुपर्ने हो अथवा के भएर कसो भएर हो, अब आर्थिक मिलाउन नसके हो के गरे हो, अब 5-6 महिनामा पछि आर्थिक मिल्छ होला भनेर उहाँले तपाईँहरूले जग्गा किन्नुहोस्, घर बनाउने जिम्मा हामी घिमिरे बन्धुहरूको भन्नुभएछ। हामीलाई एकदम खुसी लागिरहेछ। धन्यवाद।
श्रद्धेय घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्षज्यू लगायत समस्त आदरणीय मित्र मनहरू खटिराख्नु भएको छ, डटिराख्नु भएको छ। सचिवालयका दाजु र बहिनीहरू, बाबाहरू एकदमै खटिराख्नु भएको छ। यो खटाई देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। महाआरतीको कार्यक्रम शुभारम्भ हुँदैछ। खै त टेबल त आएन त। लौ न हजुर, अलि छिटो गरौँ ल। त्यो टेबल चाहिँ लिएर आइदिउँ, अलि छिटो गर्नुपर्ने छ। यसलाई अलिकति टाइम लाग्ने चिज पनि हो, यसको व्यवस्थापनलाई अलिकति गाह्रो छ। तर जुन चिज गाह्रो हुन्छ त्यो चिजको चाहिँ दर्शन गर्दाखेरि शान्ति मिल्छ, पुण्य मिल्छ। हो कि होइन हजुर? हो नि है। श्रद्धेय भक्तजनहरूलाई भोलिको दिनमा पनि अब एकजनाले 10 जना भनिसक्नु भएको छ पूज्य गुरुले, अब मैले 3-4 जना भन्ने सुर थियो, ठिकै छ, 10 जना आउँदा त राम्रो हुन्छ भोलि पनि है। सबैजना आउनुहोला भोलिको लागि। कर्ता अनि त्यसै गरेर सभानायक, प्रमुख अतिथि को को हो, भोलि कुन ढङ्गबाट कार्यक्रम अगाडि बढ्छ भन्ने कुराहरू पहिल्यै मिटिङ बसेर यहाँहरूले छुट्याउनु नै हुनेछ। र भोलिको दानको लक्ष्य कति हो, कति उठोस् भन्ने कामना गर्नुभएको छ। एउटा लक्ष्य नलिकन सफल भइँदैन। त्यसैले हजुरहरू सबै यो कुरामा निश्चिन्त भएर लाग्नुहुन विनीत निवेदन गर्दछु। सुभाष कृष्ण शास्त्री, शास्त्री सुनिल दाहाल, पण्डित बालकृष्ण गौतम ज्यूहरू यो महाआरतीको लागि तयार हुनुहुन्छ। अब कर्ताज्यू अगाडि आइसक्नु भएको छ होला। कर्ताको नाम कता हो? मामाले कता छोड्नुभएको थियो? हजुरबुवा स्वर्गीय चन्द्रबहादुर खत्री, हजुरआमा स्वर्गीय भीमकुमारी खत्री घिमिरे, पिता स्वर्गीय भीमबहादुर खत्री घिमिरे, माता स्वर्गीय काली खत्री घिमिरेको सम्झनामा चन्द्रगिरी नगरपालिका 1 दहचोक चौकीटारबाट कर्ता धनुराज घिमिरे खत्री, पत्नी मन्जु घिमिरे खत्री, छोरा मन्जिल, छोराछोरी मन्जिला खत्री र मन्जिल खत्री सपरिवार हुनुहुन्छ। उहाँहरूले दिव्य कार्यलाई अगाडि बढाउन लाग्नु भएको छ। यदि हजुरहरू पनि महाआरतीमा कर्ता बन्न चाहनुहुन्छ भने
मैले भनेर हुँदैन नि,
ठाउँ खाली रहेको कुरा निवेदन गर्न चाहन्छु।
मैले के भन्नु।
स्वर्गीय हजुरबुवा पूर्णबहादुर घिमिरे खत्री, स्वर्गीय हजुरमुमा पूर्णकुमारी घिमिरे खत्री, पिता कृष्णबहादुर घिमिरे, माता झलकुमारी घिमिरे, आरतीकर्ता रामकुमार घिमिरे खत्री र बुहारी देवकी, छोरा राम राम शरद घिमिरे खत्री बुहारी भवानी र सपरिवार हुनुहुन्छ चन्द्रगिरीबाट, चन्द्रगिरी नगरपालिका 12 नम्बर वडा मुखिया गाउँ काठमाडौँबाट हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक बधाई छ। समस्त समादरणीय सज्जनवृन्द, आदरणीय आमा बाबा, सबै सबै अब धैर्य गर्नुहोला। महाआरतीको कार्यक्रम शुभारम्भ हुँदैछ। मैले कर्ताहरूको नाम उद्घोष गरिरहेको छु। छोरीहरू हजुर, त्यसै गरेर यहाँ सम्झनु पर्ने नाम छ दिदी दुर्गा माया, दुर्गा थापा ललितपुरदेखि, छोरी सविता खत्री, ममता खत्री, सुनिता खत्री, कविता खत्री, सुस्मिता खत्री, भावना खत्री, घिमिरे खत्री, सुस्मिता हो त्यही त, प्रतिमा घिमिरे खत्री, प्रतिभा घिमिरे खत्री। उहाँहरूले यो ऐतिहासिक महामहोत्सवमा महाआरतीमा कर्ताको भूमिकाबाट पुण्य कमाउनु भएको छ, बधाईको पात्र हुनुहुन्छ। हजुरहरू पनि आउनुहोला। यदि इच्छा छ भने रु 5555 को रसिद काटेर तपाईँ कर्ता बन्न सक्नुहुन्छ। तपाईँले दिनुभएको दान घिमिरे बन्धु प्रतिष्ठानको जमिन खरिद र दिव्य भवन निर्माणका लागि खर्च हुनेछ। कहीँ कतै तपाईँले दिनुभएको दानको बेचलन भयो भने तपाईँ भयो हुन्छ भन्ने तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन, किनभने एउटा बन्धुहरूको भव्य ऐतिहासिक कार्यक्रममा भगवानको नाममा दान गर्नुभएको छ। तपाईँको दानलाई कहीँ कतै चुहावट हुन कसैले पनि दिने छैन। यदि कतै त्यस्तो पायो भने तपाईँले औँला ठड्याउन सक्नुहुन्छ। तपाईँ विश्वासमा रहेर दान गर्नुहोस्, भगवानले तपाईँलाई यथेष्ट आशीर्वाद दिनु नै हुनेछ। दुई चार पैसा हराएर जान्छ। अहिले 1000 भन्दा तल गयो भने खाजा खान पनि गाह्रो छ। त्यसैले अलिअलि फजुल खर्चलाई मेन्टेन गरेर भए पनि तपाईँले यस्ता मानव सेवाका काम, आफ्नै समाज सेवाका काममा मन लगाउनु भयो भने हजुरलाई जिन्दगीमा ठुलो शान्ति मिल्दछ। हो कि होइन आमा बाबा? हो नि। त्यसैले खुलेर दान गर्नुपर्छ, नसक्ने गर्नु पर्दैन, सक्ने जति गर्नुपर्छ, जति सक्छ त्यति गर्ने हो, तर दान चाहिँ गर्नै पर्छ। हो कि होइन त? हो नि है। त्यही भएर त हजुरहरूको फ्रेम मैले यहाँबाट हजुरहरूको नाम वाचन गरिरहेको छु सदैव। मलाई भ्याइ नभ्याइ छ, भोलि झन् मैले पनि नभएर अर्को उद्घोषक हायर गर्नु परोस्। म यही चाहन्छु, यहाँहरूको सुनौला अक्षरले लेखेका यहाँका शुभ नामलाई वाचन गर्नका लागि मलाई हम्मे हम्मे परोस्, म यही चाहन्छु। भोलिका दिनहरूमा आजसम्म जति दान यहाँ सङ्कलन भएको छ त्यसको चौगुना होस्। त्यसको लागि चाहिँ भनेर मात्रै हुँदैन, गर्नु पनि पर्छ। हजुरले आफ्नो छरछिमेकमा भएका, वरपर भएका समाजसेवी, पुण्य कमाउन खोज्ने आमा बाबाहरूलाई खबर गर्नु पर्यो। त्यहाँ भागवतको दिव्य कार्यक्रम भइरहेछ, गएर दुई चार पैसा भए पनि दान गरौँ, होइन? कहीँ कतै अप्ठ्यारो परिरहेको हुन्छ, मान्छेले दान गर्ने ठाउँ नपाएर। कतिपय व्यक्तित्वहरूलाई त सम्पत्ति धेरै भएर के गरौँ के गरौँ पनि हुन्छ नि त। त्यस्तो बेलामा यहाँ भगवानको नाममा आएर दान गरिदियो भने पुण्य प्राप्ति हुन्छ बाबा आमा भनेर सम्झाउनुहोस्। सम्झाएर भोलि एकदमै राम्रोसँग दान सङ्कलन हुने वातावरण सिर्जना गर्नुहोस्। हुन्छ नि होइन? हुन्छ। जय जय श्री राधे। अब भने महाआरतीको समय सुरुवात हुँदैछ। गुरुहरू लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। हजुरले कलश पनि खरिद गर्न सक्नुहुन्छ। कार्यक्रमको अन्तिम समयमा कलश यहाँबाट लान सक्नुहुन्छ, त्यसले तपाईँको घरमा शान्ति मिल्नेछ, होइन? अरू धेरै कुराहरू छन् यहाँ, सबै कुराहरूमा यहाँहरूको साथ सपोर्ट अपरिहार्य हामीले ठानेका छौँ।
अनि मैले हिजो पनि उल्लेख गरेको थिएँ, महाआरतीमा यो दिव्य दर्शन टेलिभिजनले खिचिरहेको हुनाले क्यामेरालाई चाहिँ अलिकति विचार गरेर, क्यामेरा नछेकिने गरेर तपाईँहरू चाहिँ आरतीमा संलग्न भइदिनु होला, यो पनि अनुरोध गरेँ हजुरलाई। साउन्ड सिस्टमको प्रिय मित्रलाई म एकपटक सम्पर्क गरिदिनु हुन, साउन्ड सिस्टममा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यो बिचमा म बोल्न थालेपछि दान आउन सुरु गर्छ। म एकैछिन खाजा खान गएको थिएँ, के भयो थाहा भएन, त्यही भएर म हराउनै चाहन्न, यहाँबाट म बाहिरै निक्लिन्न, हो कि होइन हजुर? हो नि त। भरतपुर महानगरपालिका 21 चितवनबाट शरद बाबु घिमिरेज्यूले रु 15,550 दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। बधाई छ शरद बाबु घिमिरेज्यू। भरतपुर चितवन निवासी शरद बाबु घिमिरेज्यूले 15,550 सहयोग गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुन गुरुद्वयलाई अनुरोध गर्छु। व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूलाई उहाँलाई सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्छु। आइदिनु हुनको लागि शरद बाबु घिमिरेज्यूलाई अनुरोध गरेँ। यो सम्मानपत्र लगिदिनु होला गुरुकोमा। ल ताली पनि बजाइदिनु पर्यो नि त। यस्तो दिव्य कार्य गर्ने, दान गर्ने दानदाताको लागि, सम्मानको लागि यस्तो तालीले पुग्दैन, अलिक गडगडाहट ताली चाहिन्छ। ल बधाई छ हजुरलाई। अब आरतीको लागि कर्ताहरू आइसक्नुभयो सबैजना। ल अब सुरु गरौँ। ट्र्याक
ओम हरि ओम
साउन्ड सिस्टमको प्यारो भाइ कता हुनुहुन्छ? कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। महाआरतीको समय सुरु भएको छ। यहाँ ट्र्याकको कुरा म्युजिक बजाउनु पर्ने पनि होला। हजुर छिटोभन्दा छिटो कहाँ हुनुहुन्छ? मञ्चमा आइहाल्नु होला।
कानै नसुन्ने रहेछ है मान्छेहरू छ्या।
हरि ओम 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 हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय बोलिए श्रीमद् भागवत महापुराणको, श्याम सुन्दर भगवानको, भागवत भगवानको जय होस्। परम श्रद्धेय श्रद्धालु भक्त भागवतहरू, अब हामी श्रृङ्गारिक महाआरतीतर्फ ध्यान आकर्षण गर्न गइरहेका छौँ। आजका कर्ता परिवारहरूको लागि एकपटक जोरदार तालीले स्वागत गरिदिनुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्, लाभ होस्।
मैले श्रद्धेय पण्डितज्यूलाई मैले थोरै रोकेँ। हाम्रो लागि दानदाताभन्दा परम भगवान अरू कोही पनि हुनुहुने छैन। त्यसैले दानदाताको सम्मान नै हाम्रो पहिलो प्राथमिकता हो। मैले नाम उच्चारणले बाफल काठमाडौँ निवासी एम खरेलज्यूलाई मञ्चमा आमन्त्रण गर्छु, जसले 5100 सहयोग गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गरौँ र गुरुको हातबाट उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। यो सम्मान पत्र गुरुकोमा पुर्याइदिनु होला भन्दै म एक सेकेन्ड यतिन्जेलसम्म श्रद्धेय गुरुहरूको आशीर्वाद, भगवानको अनुकम्पाले म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिरले जानी नजानी दुई शब्द बोल्ने अवसर प्राप्त गरेँ। दुवै गुरु पण्डित वासुदेव घिमिरेज्यू र ईश्वर रेग्मीज्यूप्रति नमन अर्पण गर्दै समस्त आयोजकका अध्यक्षज्यूलाई धन्यवाद, आयोजकका समस्त आदरणीय बाबा आमालाई धन्यवाद, समस्त भक्तजनहरूलाई आभार। बोल्दै जाँदा कतै यहाँहरूको मनमा ठेस लागेको भए यो हाम्रो आफ्नै मान्छे हो भनेर माफी दिनुहुनेछ भन्ने कुराको निवेदन गर्दै यो आजको सत्रबाट म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर छुट्टिनुभन्दा अगाडि एम खरेलज्यूलाई म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्छु। कता हुनुहुन्छ? यति भन्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर यो बसाइबाट होझेल पर्ने अनुमति माग्दछु। भोलि फेरि भेट्ने बाचा गर्दै बिदा भए। हस्त तपाईँहरूको जय होस्। जय श्री राधे। नमस्कार।
ल अब हामी सङ्कल्प गर्छौँ र सङ्कल्प पश्चातमा अगाडि उभिनुभएका भक्तजनहरू चाहिँ पछाडि गएर यथास्थानमा बसिबक्सेला। उताबाट लाइभ भइरहेको हुन्छ, तसर्थ हजुरहरू यथास्थानमा बसेर आनन्दले आरतीको दर्शन गर्दा हुन्छ है त। हजुरहरू सङ्कल्पकर्ता चाहिँ यता अगाडि फर्केर बस्नुहोला। हरि ओम तत्सद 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 ओम विष्णु विष्णु विष्णु। अद्य श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगतः सृष्टिकारिणो ब्रह्मणो नृत्य प्रार्धे श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे सत्यत्रेता द्वापरान्ते हिमवद्दक्षिण पार्श्वे केदारखण्डे मानसखण्डे श्रीमद् विष्णु प्रजापति क्षेत्रे पाशुपत क्षेत्रे मुक्ति क्षेत्रे वाराक्षेत्रादि पुण्यक्षेत्र मानसते मानसरोवरे इन्द्र सरोवरे रुद्र सरोवरे दामोदर नीलकुण्ठ नागकुण्ठ भैरवकुण्ठाधिपति शिवशैलेश्वरी पञ्चकुमारी अष्टविनायक अष्टभैरव अष्टकुलनाग संरक्षिते सप्तकर्णाली सप्तगण्डकी बागमती विष्णुमती ब्रह्म तिष्ठस्वदीनानां च परम पवित्र जलपवीति देवघाट गजेन्द्र मोक्ष स्वर्गद्वारि धाम जनकपुर धामादि विराजिते सिद्धनाथ मत्स्येन्द्रनाथ गोरक्षनाथ चन्दननाथ स्वयम्भूनाथ संरक्षिते गोकर्णेश्वर विराजिते अन्नपूर्ण गणेश मत्स्यपुत्र गौरी शङ्कर कञ्चनजङ्गादि सगरमातादि हिमशैलव विराजिते शालग्राम बाणलिङ्गादि प्रतिष्ठिते गुह्यकाली दक्षिणकाली दन्तकाली भद्रकाली श्वेतकाली गोरक्षकाली मनोकामना त्रिपुर सुन्दरी वाराही पाथिवरा अन्नपूर्ण उग्रतारा सप्तमालिकादि सुपूजिते नेपाल राष्ट्रे बाबा पशुपति पश्चिम दिग्भागे काष्ठमण्डप अन्तर्गत कलङ्की नामक ग्रामे श्री सूर्य रवि मासाणां मासोत्तम मासे स्वपुण्यतिथि लग्न वासरान्वितायाम अद्य स्वपुण्यतिथौ ममात्मनः गोत्रः।
पछाडि बसौँ सबैजना। कुर्सी यत्रो कुर्सी राखेको छ।
सबैजनाले आफ्नो आफ्नो गोत्र, आफ्नो आफ्नो प्रवर, आफ्नो आफ्नो नाम अहम मम सपरिवार हितोहम अहम मम भन्नु पर्यो। आफ्नो सम्पूर्ण परिवारको नाम स्मरण गरेर भूर्भुव स्व प्राप्त लक्ष्य प्राप्त्यर्थम प्राप्त लक्ष्म्याः चिरकाल संरक्षणार्थम केही विशेष इच्छा आकाङ्क्षा लिएर गर्नुभएको छ भने ती इच्छा आकाङ्क्षा परिपूर्ण हुनु भनेर स्मरण गर्नुहोला। सकलेप्सित कामना सिद्ध्यर्थम आयु आरोग्य ऐश्वर्य उत्तर उत्तर हर्ष विजयपूर्वकम दुःख दारिद्र्य दुर्भिक्ष दुर्मनस्य दुर्भाग्य उपसर्ग महामारी त्रासोल्कपात निर्घातादि दोषोपशान्त्यर्थम अद्य दिनात् श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञेन भूर्भुवः स्वः श्रीमद्भागवत सप्ताह श्रीमद्भागवत पुराण पुरुषोत्तम विशेष आरार्तिक्यं च वयं च करिष्यामहे भन्नु पर्यो। ओम संकल्प सिद्धिरस्तु, ओम संकल्प सिद्धिरस्तु, ओम संकल्प सिद्धिरस्तु, ओम संकल्प सिद्धिरस्तु। अस्तु श्री संकल्प सिद्धि, संकल्प सिद्धि होस्। ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु मस्तु। ब्राह्मणले बोलेका वचन जति सम्पूर्ण परिपूर्ण भएर जाउन्। घर परिवारमा सुख शान्ति समृद्धि होस्। भागवत भगवानले सधैँभरि यसै गरी धर्मप्रतिको आस्था र भगवानप्रतिको प्रेम चाहिँ सदैव जागा गराउनुहोस् भन्दै त्यो अगाडि रहेको सङ्कल्प गरेको चाहिँ अगाडिपट्टि एक एकवटा कलशको फेदफेदमा राखिदिइबक्सेला। श्री श्याम सुन्दर भगवानको, भागवत भगवानको, आजका कर्ता परिवारहरूको जय होस्। अब कर्ता परिवारहरू यथास्थानमा आसन ग्रहण गरिबक्सेला र साना साना नानी बाबुहरूलाई मैले देखिरहेको छु, हजुरहरू पनि यथास्थानमा गएर आनन्दपूर्वक बस्ने र आरतीको समयमा उठ्ने, यताउति नाच्ने ओर्ने काम चाहिँ आनन्दले गर्नुहोला, तर त्यहाँ अगाडि क्यामेरालाई नछेकिकन गरिदिइबक्सेला है त।
त्यहीँ बस्नु भनिदिनु नभए त्यहीँ बस्नु, सबैजना त्यहीँ बस्नु ल, त्यहीँ बस्नु बस्नु।
सबैजना नानी बाबुहरू पनि हजुरहरू पनि पछाडि गएर आनन्दले आरतीको दर्शन गरिसियोस्। श्री श्याम सुन्दर भगवानको, भागवत भगवानको जय होस्। अब आउनुहोस्, ढिला सुस्ती नगरिकन हामी सिधै आरतीतर्फ प्रवेश गर्छौँ।
त्यहीँ बस्नु सबैजना, त्यहीँ बस्नु ल। उठ्नु नउठ्नु, त्यहीँ बस्नु ल। उठ्न चाहिँ कोही नउठ्नु, त्यहाँ बस्नु, बस्ने भयो।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। आउनुहोस्, यो मिठो सङ्कीर्तनबाट आजको आरतीलाई सुरुवात गरौँ। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 हर। अच्युतं केशवं रामनारायणम्, अच्युतं केशवं रामनारायणं, कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकी नायकं रामचन्द्रं भजे, जानकी नायकं रामचन्द्रं भजे। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूत गणाधिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतो प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्री बागमती सलिलसीतं जटाकलापं गौरी निरन्तर विभो श्रीतवामभागं चन्द्रार्कवह्निनयनं वितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। नमामि गङ्गे चन्दन कुङ्कुमपङ्कयुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं यो जपे नित्यं जले वापि स्थले स्थित पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बक्षिन् हरदम कल कल बक्षिन् हरदम। ज्वल धनञ्जय स्फुलिङ्गभा विपीत पञ्चसायक नमन्निलिम्पनायक सुधामयूखलेखय विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटाल वस्तुन। बाबाको कराल भाल पट्टिका धगत् धगत् धगज्ज्वल धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचक्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुर कुहुनि शिथिनितम प्रपट्ट बन्ध कन्दर निलिम्प निर्झरी धरस्तनोतु प्रीति सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। बाबाको प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभावलम्बि कण्ठ कन्दनी रुचि प्रबद्ध कन्दर स्वरच्छिदं पुरच्छिदं भवच्छिदं मकच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे अथर्व सर्वमङ्गल कलाकदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणामध्रुवत स्वरन्तकं पुरन्तकं भवन्तकं मकन्तकं गजन्तकन्तकन्तकं तमन्तकन्तकं भजे। बाबाको जयत्तदा भ्रमि भ्रमद्भुजङ्गमश्वसर्दि निर्गमक्रमस्फुरत्कराल्लभाल्लभव्यवत् विविद्धिमिद्विमिध्वनन् मृदुङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव विसदृचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्त्रज गरिष्ठरत्नलुष्टय सुरादिपक्ष पक्षय तृणारविन्द्र चक्षुषो प्रजामही महेन्द्रय क्षम प्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम्। बाबाको कदा निलिम्प निर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं लोललोललोचनोललामभाललग्नक शुचिति मन्त्रमुच्चरं सदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमुक्तमोक्षतमं पठस्मरन् वृकन्नर विशुद्धिमेति सन्तन हरे गुरौ सुभक्तिमासु याति नन्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्त्रीराम रथ गजेन्द्र तुराङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखे प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखे प्रददाति।